त्यसो घोडाले देखाउन थाल्यो क्या?
देखाएको नै।
हँ? बिस्तारै बिस्तारै
तर पनि अघि
पास। जसले पल्टाउँछ उसको।
हाम्रो मोरे सर पनि पास। ल सीमा बहिनी पनि फेल।
पास।
खुट्टामा।
फेल। मेरो पनि ल फेरि हाल्न पर्ने भयो।
दिदी सानोवाला राख्नु क्या अड्यो त्यो।
ल बहिनी पनि पास।
सरले यस्तो राख्नु र अन्त क्यामेरा।
अनि मिल्दैन।
ल यस्तो राख।
ओ यो चाहिँ अट्छ अहिले। ल अलिकति पास।
तिनचोटिमा बल्ल अटायो।
सर यसले हानेर त्यो नदी तराउनु फेरि जान्छ।
भेडा राखिदिनु त्यहाँ माथि त्यो।
हेलो।
ए त्यो सबै ढलाउँछु र बहिनीले।
त्यो
त्यो त अट्दैन, सबै ढलाउनु छ झन्।
अलि टाढा हो कि त्यो हालेर फेरि
गर्मी। त्यो बिचमा राख्नुपर्छ, त्यो
ल भयो भयो, मेरो
जाऊँ।
बिचमा
पाला हो, मेरो पाला हो।
किरण सरले गर्नु।
सर त्यो अट्दैन, अलिक थ्याप्चोवाला राख्नु।
अराउँछ। यो विश्वास भएको मान्छेको अडिन्छ, विश्वास हुन्छ।
ल यहाँ त मऱ्यो भाइ, हिँड हिँड अगाडि हिँड।
स्टिकले गाह्रो भयो।
यो विश्वास
छैन नि,
ल गाइस, फेरि कन्टिन्यू गर्ने है।
पसिनाहरू बहुत आएछ भित्रको।
अहिले भर्खरै मात्रै हामी तिनजनाको टोली यो के अरे खोलाको नाम के अरे लाङटाङ, यो लाङटाङ खोलामा नुहाएर अगाडि बढ्दैछौँ। एकदम रिफ्रेसमेन्ट भएको छ। भर्खरै मात्रै घरबाट हिँड्दैछौँ कि जस्तो पनि भइरहेको छ हामीलाई। एकदम रमाइलो फिल भएको छ। यो तपाईँले ट्र्याक हेर्न सक्नुहुन्छ, रकै रकको साइड साइडमा हामी हिँडिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। मुभिङ अहेड, लोहोरो टेक्दै साथीहरूसँग टोली सबै छ यहाँ। एकदम मजा आयो नुहाउन। यति चिसो पानी थियो, अब पुरै आइस नै भनौँ, पानी चाहिँ आइस नै थियो। लगभग 5 सेकेन्ड बस्यो कि त फ्रिज हुने त्यस्तो पानी थियो। तर नुहाइयो, एकदम फ्रेसमेन्ट भएको छ। हाम्रो गन्तव्य अहिले लामा होटेलसम्मको लागि हो। 6 घन्टाको हाम्रो बाइफुट ट्रेकिङ रहेको छ। अब लामा होटेलमा गइसकेपछि आजको बसाइ लामा होटेलमा हाम्रो हुन्छ सायद, हाम्रो गाइड सरले त्यही भन्नुभएको छ।
अनि भोलि फेरि मर्निङमा लामा होटेलदेखि हामी ब्याम्बो हुँदै किन्जिङ री जाँदैन होला सायद, ब्याम्बोसम्म पुग्छ अथवा के हुन्छ, म जानकारी गराउनेछु तपाईँहरूलाई। तपाईँहरूले पनि यो रमणीय रमणीय दृश्य हेर्न सक्नुहुन्छ लाङटाङ को चाहिँ एकदम मजाको छ, आउनु होला घुम्नको लागि, ट्रेकिङको लागि one of the best route. There are various best route, but I think it might be the best than the other. Amazing view, amazing view, amazing, mind blowing. यता गाडीको बाटो पनि छ, तर गाडीको बाटो सजिलैमा छोडेर हामी ट्रेकिङ गर्न आएको, कहाँ गाडीको बाटो हिँड्ने भनेर साथीहरूको आग्रहमा हामी अगाडि बढ्दैछौँ। म चाहिँ अहिले नायकै भएको छु, सबैले अगाडि हिँडाल्ने म छु। Amazing performance. अब यहाँ सानो केही गाउँ आए जस्तो छ, हल्का भिलेजहरू चाहिँ मैले देखेँ यहाँ। Let's see what is here. मान्छे पनि यहीँ छ, सबैजना यहाँ भइरहेको हुन्छ।
ल।
हेलो, मर्या सर अलिकति अन्तिममा पछौटो गतिमा अगाडि बढ्दै
म त पछि हो, त्यही पनि अचाल हेर्दैछु।
उहाँ चाहिँ भर्खर नुहाएर चाहिँ हो त्यो टावेल भिर्नु भएको छ। यो हाम्रो सानो गाउँ भिलेज चाहिँ हामीले यहाँबाट देखिन्छ अहिले, तपाईँले हेर्न सक्नुहुन्छ। यो ट्रेकिङ रुटमा पर्दै जाने गाउँहरू, यस्ता कति गाउँहरू अझै पर्दै जानेछन्, तपाईँलाई देखाउँदै जानेछु। यो मनोरम दृश्य, यो पहाडको फेदीमा यिनी भिलेज आफै कल्पना गर्नुहोस् कस्तो रमणीय होला यो ठाउँ। हामी यो ठाउँमा छौँ, तपाईँहरू त्यहाँबाट हेर्दै हुनुहुन्छ, सायद तपाईँलाई पनि आमाम जस्तो भइरहेको छ होला। ल हेर्नुहोस् यो पहाड, यो चिसो हावा, यो गाईले घाँस खाएको हेर्नुहोस्, गाई मरेको रहेछ अझ उता बाछो
ए
बनाएकै छैन। यस्तै यस संसार यस्तै छ, जीवन यस्तै हो, चक्र चलिरहने हो, कहीँ कता कहीँ कता। राम्रो साथीहरू हुनुहुन्छ यहाँ।
यसको अनुसार
यो टोली यसरी अगाडि मुभमेन्ट गरिरहेको छ। अगाडि बढ्छ।
ल के छ, कस्तो छ लागेछ?
एकदम मजा आइरहेको छ एकदम। अझ त्यो लाङटाङको खोलामा नुहाइसकेपछि त एउटा छुट्टै एनर्जी होइन त्यो फिल भएको छ।
ठ्याक्कै मिठो, कहाँ गयो कहाँ गयो, एकदम
भर्खरै घरबाटै निस्के जस्तो फिल भइरहेको। कुनै पनि म यहाँ टाढा आएको छु, घरभन्दा टाढा आएको छु भन्ने कुनै पनि एउटा माइनेमा पनि छैन त्यो कुरा।
आफ्नै देश आफ्नै स्वदेश।
सबैजना एकदम पावरफुल देखिरहेका छन्, हल्का थकित त छन्, अवश्य हुने नै छ ट्रेकिङमा, तर त्यस्तो खालको थकाइ छैन। अब अगाडिमा पनि यस्तै खालका भिडियोहरू, दृश्यहरू म तपाईँलाई देखाउँदै जानेछु। कागती हेर्नुहोस्, पहाडे कागती, हिमालको कागती।
टिप्नु पर्ला के हो,
अब यो फर्कियो भने लिएर आउँला, त्यही भएर त्यहाँ अहिले मुख मिठाउँदै गर्नुहोस्। पाइयो भने कागती खसेको रहेछ क्या, ल्याउनु त दुइटा, उ त्यहाँ तल खस्यो क्या।
खानु पऱ्यो के काट्नु
अब हल्का कागती टिपौँ, हिमालको कागती
तल
ल हेर्नुहोस्, यो स्वच्छ हिमालको हावामा फलेको कागती, यसमा कति औषधीय गुणहरू छन्। यो खानको लागि, यो खाइसकेपछि शरीरलाई कति लाभदायक होला।
के राम्रो होइन
एकदम अवेसम, एकदम राम्रो गाउँ छ, हेर्न सक्नुहुन्छ।
के होला?
के हो यो? के हो यो?
40,000वटा बोतल, 40,000।
काटेर काटेर यस्तो गर्दा होला सर।
यो मानव निर्मित 40,000वटा बोतलबाट संरचना बनाइएको छ। यो एउटा सानो कटेज टाइपको देखिन्छ। यसो झलक्क हेर्दाखेरि भित्र बसेर चियापानी खाने जस्तो सिटहरू पनि छन्, बाँसको सिटहरू छन्।
त्यो मान्छेले फालेको रबिस पिसहरू होला कि।
हेर्नुहोस्,
वेस्टेज म्यानेजमेन्टको राम्रो इक्जाम्पल हो।
यो फोहोर, यो बोतलबाट हुने फोहोर व्यवस्थापनलाई चाहिँ एउटा राम्रो कसरी म्यानेज गर्न सकिन्छ भनेर चाहिँ उदाहरण पनि हो यो।
बोतलै बोतल, प्लास्टिकको बोतलहरू कलेक्सन गरेर गर्न पनि सकिन्छ।
र यसरी चाहिँ कटेजहरू पनि बनाउन सकिन्छ है बोतलबाट। तर के हुन्छ, यो तराईमा चाहिँ यो लागु हुँदैन। यही तराईमा बनाइयो भने यो घामले मोर्छ मान्छे।
यस वेस्टेजलाई राम्रो म्यानेजमेन्ट गरेको इक्जाम्पल हो।
पहाडमा चाहिँ यो वेस्टेजले मेन्टेन गरेको राम्रो हो, किन भन्दा
यसरी ट्रेकिङमा प्लास्टिकका चिजहरू जहाँ त्यहाँ फाल्नु चाहिँ हुँदैन, अनि त्यसलाई पनि ख्याल गर्नुपर्छ भन्ने पनि यो इक्जाम्पल हो।
अलमोस्ट 400 यो 400जना मरेको रहेछ कि सर लाङटाङको त्यति बेला उसको अर्थक्वेक भूकम्पले।
Let's go. यो कसमा
त्यो उसमा आएको है ल्यान्डस्लाइडमा,
हजुर हजुर, होइन त्यही एभलेन्सको।
एभलान्च है।
ल ल ल
मन्द मन्द मुस्कान, थोत्रा दाँत। सिक्किम भ्यूमा चाहिँ मैले खिचिरहेको छु। पुलको भ्यू हो। यताबाट हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। ल टोली आउँदैछ पुलबाट। तिम्रो मोटेहरूले त यो पुल फसाल्छौ अहिले जाला।
जान्न छोपी त।
त्यत्तिकै लागेको जिउ होइन, झ्याप्प गरिदिनु।
गए पनि केही भएन होइन, गए पनि केही भएन। Right now we are in Bamboo. हामी अहिले ब्याम्बोमा आइपुगेका छौँ। लगभग 10 किलोमिटर, I think 12 किलोमिटरको डिस्टेन्स पार गरियो। यो ब्याम्बो हो। सो फाइनली हामी अब यहाँ चाहिँ खाना खान्छौँ अनि त्यस लगत्तै फेरि हामी लामा होटलको लागि चाहिँ अगाडि बढ्नेछौँ। हामी दुईजना मात्रै आएका छौँ।
खोलाको आवाज साथीहरू चाहिँ पछाडि नै हुनुहुन्छ,
तपाईँले हेर्न सक्नुहुन्छ, दुईजना मात्रै छौँ। हाम्रो साथीहरू पछाडि पछाडि हुनुहुन्छ।
यता गाइड
र यसरी ट्रेकिङमा एकदम रमाइलो र घाम पनि लागेको अवस्था छैन, चिसो मौसम छ, हावा लागिरहेको छ र रमाइलो फिल भइरहेको छ। राइट now हामी अहिले रिभर साइड वुडल्यान्ड भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ र बिहान लगभग 7 बजे हामी लामा होटलबाट हिँडेका थियौँ र लगभग 6 घन्टाको हामीले समयपछि लगभग 1 घन्टा 6 किलोमिटर, लगभग 6 किलोमिटर हामीले हिँडिसकेका छौँ र 1 घन्टाको समयमा हिँड्दाखेरि हामी अहिले वुडल्यान्ड रिभर साइडमा चाहिँ आइसकेका छौँ।
1 घन्टा हामी 7 किलोमिटर उकालो 1 घन्टामा हामी रिभर साइडमा आइपुगेका छौँ।
र हामी दुईजना चाहिँ हालको स्थितिमा अहिले यहाँसम्म आइपुगेको छ र हाम्रो साथीहरू चाहिँ अझै पर नै हुनुहुन्छ, आउँदै हुनुहुन्छ सायद बिस्तारै बिस्तारै। अब त्यस्तै हो, कोही अघि कोही पछि।
अब हामी बस्तीदेखि धेरै टाढा पनि छैनौँ। I think 25-30 मिनटको डिस्टेन्समा छौँ होला। स्नोफल भएको छ, पुरै वरिपरि बादल स्नोफलहरू देख्न सक्नुहुन्छ।
केन्जिन गोम्पामा जाँदै गर्दाखेरि बाटोमा एकदम मजाको हिउँ परेको छ, चारैतिर सेताममै चाहिँ डाँडाकाँडा तपाईँले पनि हेर्न सक्नुहुन्छ। चारैतिर त्यस्तै छ, यस्तो मजा चाहिँ फिलिङ भएको छ। तपाईँले सायद यो अनुभव गर्नुभएको थिएन होला, मैले पनि पहिलोचोटि हो मेरो यो अनुभव। एकदम मजा आएको छ, चारैतिर यो हिउँ उडिरहेको छ। मेरो झोलाभरि हिउँै हिउँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। मेरो टोपीमा चारैतिर हिउँै हिउँ। हिजो 5 बजेको हिजो लगभग 10 देखि 14 घन्टाको सफरपछि हामी यो खिन्जिङ गोम्पा भन्ने ठाउँमा चाहिँ आइपुगेका थियौँ। र हाम्रो साथीहरू चाहिँ राति 8 बजे यहाँ चाहिँ आउनुभएको थियो। हामी 5 बजे चाँडै नै आइपुगेका थियौँ र बाटोमा हिँड्दा हिँड्दै हिउँको दृश्यहरू पनि तपाईँलाई मैले अगाडि देखाइसकेको छु। हिउँ परेको हुनाले गर्दाखेरि अलिकति बाटो पहिलाउन चाहिँ अलिकति गाह्रो हुने, बाटोको चाहिँ पुरै हिउँले गर्दाखेरि चाहिँ नदेखिने त्यस्तो खालको भएको थियो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको खिन्जिङ गोम्पा भनेर भन्छ यो ठाउँलाई। र यो खिन्जिङ गोम्पाबाट प्रत्येक चारैतिरबाट हिमालहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। मैले पनि यहाँबाट राम्रो राम्रो दृश्यहरू हेरिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँले। अमेजिङ अमेजिङ। 360 भ्यूमा चाहिँ सबै चारैतिर पहाडहरू रहेको छ। 360, म तपाईँलाई 360 भ्यू देखाउँछु। 360 भ्यू यो एउटा यहाँ बस्ती चाहिँ बस्ती छ, हेर्नुहोस् ठुलो बस्तीहरू रहेको छ। यहाँ तपाईँले सुविधाहरू पाउनुहुन्छ, वाइफाई, त्यसपछि तपाईँको यहाँ इलेक्ट्रिसिटी पनि एभाइलेबल छ, किन भन्दा यही नजिक नै हाइड्रो पावर छ। अनि चारैतिर पहाडै पहाड छ, चारैतिर हिमाल छ भन्नु पऱ्यो। ल हेर्न सक्नुहुन्छ यहाँ एभ्रिवेयर, इच एन्ड एभ्रिवेयर सबै चारैतिर हिउँै हिउँ छ। मेरो अहिले हात पनि एकदम झर्ला जस्तो गरेर ठिराइरहेको छ हिउँले गर्दाखेरि। ल हेर्नुहोस्, Amazing amazing. You can see हिउँ चाहिँ यहाँ नजिक छुन पनि मलाई हात चिसो भइरहेको छ।
हाल्यो भने त यो होटेलको पुरै आउँछ होला नि सर।
फाइनली किन्जिन री चाहिँ हामी पुगिसकेपछि र सबै बिहानको दृश्यहरू सबै फोटोसोटो खिचेर अब खाजा खाएर हामी निस्किँदैछौँ क्यान्जिन गोम्पाबाट।
पुग्यो पुग्यो, खाजा खाएर अब लामा होटेलको लागि सवारी हुँदैछौँ।
अब हामी लामा होटलमा जान्छौँ, हिजो जहाँबाट हामीले क्यान्जिन गोम्पाको लागि ट्राभल स्टार्ट गरेका थियौँ। अब त्यहाँ जान्छौँ र हामी आज सायद बसाइ त्यहाँ हुन्छ। चारैतिर हिउँै हिउँ छ, यस्तो मौसम पनि अलिकति परिवर्तन भएको देखिन्छ।
हो
हिजो पनि यस्तै थियो, आउँदाखेरि साह्रै
त्यता यता
ए भयो राति
दुःख चाहिँ पाएको थियौँ।
उप्रिँदो रहेछ क्या।
किन्जिन गोम्पालाई finally bye bye tata,
Bye bye tata होइन, see you
see you if.
but not.
ल सबैजना आउनु होला घुम्न।
सबैजना घुम्न आउनु होला, ठिक छ, रमणीय छ, आफ्नो साथीभाइलाई मिलाएर होइन।
हजुर, मौसमले
मौसम अलिकति के अरे मौसमलाई चाहिँ हेरेर, वेदर कन्डिसनलाई हेरेर आउनु
कता उताबाट हो क्या?
हजुर सर,
होला।
ऊ त्यो बाटो।
उ त्यो हो, यहाँबाट जाने हामी यहाँबाट जाने,
उताबाट होइन सर, हामी उताबाट हो र त्यत्रो घुमेको त होइन होला, यताबाट जाने हो, यता
राति त हामी त्यही बाटो आइएन।
हामी यो बाटो जाने हो कि।
त्यहीबाट हो राति आएको। हामीलाई यताबाट उठाएको।
ल गाइज, नेक्स्ट फेरि अब अर्को लोकेसनमा
नयाँ ठाउँमा फेरि आउनेछौँ।
नयाँ ठाउँमा तपाईँलाई जानकारी गराउनेछु। हामी अब लगभग यहाँदेखि 4 देखि 5-6 घन्टाको सेरोफेरोमा हामी लामा होटल पुग्छौँ सायद, किन भन्दा तेर्सो ओह्रालो झर्नुपर्ने हुन्छ, कुनै कुनै ठाउँमा उकालो चढ्नु परे तापनि धेरै चाहिँ हामीले ओह्रालो झर्नुपर्ने हुन्छ।
अब अहिलेलाई बाई बाई होइन।
र हाम्रो सबै साथीहरू एकदम स्वस्थ, हेल्दी, अलिकति हेल्दी फुड पनि खानुभयो यहाँ, त्यही भएर स्वस्थ नै हुनुहुन्छ।
एकदम एक्साइटिङ।
सकेसम्म छिटो हाम्रो लोकेसनमा जान पाएँ भनेर चाहिँ भनिदिनुहुन्छ, तर चिसो भएको कारणले गर्दाखेरि साथीहरू म यहीँ टुङ्गाउन चाहन्छु है। आज चाहिँ काठ्यो मेरो।
नाच्दै जाऊँ न, नाच्दै। डाँडा घरे साइली
ल हाम्रो लाङटाङको यात्रा सकेर हट्टी स्प्रिङबाट नहुँदै
पाइन्छ है।
फाइनली लामा होटलदेखि हामी स्याफ्रुबेसीको लागि अब लगभग आधी घन्टाको समयमा पुग्ने छौँ र सबैजना एकदम खुसी हुनुहुन्छ, किन भन्दा अब घर फर्किने चाहिँ पाइँदै भन्ने चाहिँ हामी गोसाइकुण्ड जाने जुन प्लान थियो त्यो प्लान चाहिँ क्यान्सल गरियो।
कहाँ लुकाउने?
साथीहरूको चाहिँ असहमति धेरै जनाएपछि चाहिँ हामीले त्यो क्यान्सल गऱ्यौँ र अब घर जाने खुसियालीले गर्दा सबैजना उत्साहित हुनुहुन्छ र हाम्रो टिम सबै एकदम सकुशल फिर्ता भएका छौँ किन्जिनरुई हिमाल के अरे हिमाल हेरेर।
दोकान बनाइदिनु भन्नु त
अब लगभग आधी घन्टामा हामी आउँछौँ।
टिचर भित्र त खाइन्न नि।
एउटा पनि खाइदिएन
एकदम खुसी छन्। टोली पनि आउँदैछ यताबाट। अलिकति कमजोर देखिनु भएको हाम्रो यादव सरले चाहिँ नजाऊँ भन्ने चाहिँ हामीले नछोडौँ भन्ने हिसाबले चाहिँ हामी गोसाइकुण्डको यात्रातिर लागिएन र साथीहरूको असहमतिको बावजुद पनि हामीले अब जाने भन्ने योजना त बनाएका थियौँ, तर ठट्टामा मजाक गरेका थियौँ।
किनभने अर्को साल
यादव सरको कालो अनुहार निलो अनुहार देखेपछि होइन अब घरै जाउँ भन्ने चाहिँ सोच आएर हामी घरतिर जाँदैछौँ। अहिले स्याफ्रुमा आज हाम्रो बसाइरहन्छ र भोलि फेरि हामी पोखरा जाने भन्ने हाम्रो योजना त छ। हेरौँ कतिको योजना अनुसार हामी अगाडि बढ्छौँ। एकदम थकाइ खासै छैन हिजो अस्तिको तुलनामा। अब मजाले यहाँ बस्ने। मेनली चाहिँ हामीलाई फुड अलिकति मिठो नहुने र माथि जाँदाखेरि त्यो हाईले गर्दाखेरि होला सायद खाना चाहिँ रुच्दै रुचेन र अब स्याफ्रु गएर चाहिँ आफूलाई मन परेको खाना चाहिँ अर्डर गरेर खाने भन्ने योजना सोच चाहिँ छ। त्यही भएर
आधा रोटी पुरै सब्जी खाएर आनन्द 4-5 दिन तर पानी बहुत मिठो भएको छ।
र दुईवटा कुरा चाहिँ मैले यो ट्रेकिङमा मलाई नयाँ एक्सपिरियन्स नयाँ अनुभव चाहिँ गरेँ। एउटा हिउँ पऱ्यो, बाटोमा हिउँ पऱ्यो। हिउँ जुन परेको थियो त्यो दृश्य मैले देखेको थिएन, मात्र टिभीहरूमा अथवा यस्तै कुनै माध्यमबाट चाहिँ देखेको थिएँ, तर लाइभ नै देख्न पाएँ। र अर्को हट स्प्रिङ यो वाटरमा चाहिँ नुहाउन पाउँदाखेरि त्यो पनि एउटा नयाँ पक्ष मान्नुपर्छ। खोला बगिरहेको छ, खोलाको साइड साइडमा लाङटाङ खोलाको साइड साइडमा हामी यसरी अगाडि बढिरहेका छौँ। साथीहरू अगाडि हुनुहुन्छ, कोही साथीहरू हामी पछाडि नै छौँ। मोटुलाई खिच्न पऱ्यो कि मोटु। यहाँ चाहिँ यहाँदेखि लाङटाङ खोला र भोटेकोशी चाहिँ मर्ज हुन्छ र यहाँबाट मर्ज भइसकेपछि यो तल गएर एउटा ठुलो त्रिशुलीमा चाहिँ मिसिन जान्छ। यो दुईवटा खोला मिक्स भइसकेपछि चारैतिर ठुल्ठुला घरहरू छन्। योलाई स्याफ्रुबेसी भन्छ र हामी अहिले स्याफ्रुबेसीमा आइसकेका छौँ। यहीँबाट हाम्रो ट्रेकिङ रुट चाहिँ स्टार्ट भएको थियो। ठुलो चाहिँ यो हाइड्रो पावर प्रोजेक्ट चाहिँ 20 मेगावाटको लाङटाङ खोला जलविद्युत आयोजना।